हेलो साथीहरू, सबैजनालाई ह्याप्पी दशैँ। आजको चाहिँ दशैँ परेको छ। हजुरहरूले सोच्नु भयो होला यसले टिको नलाइकन के गरेको छ भनेर सोच्नु भयो होला। मेरो चाहिँ अहिले टिको थिएन, घर पनि गइएन। टिको भएपछि त म घर जान्थेँ होला, यस्तो बाहिर देश बस्ने मन थिएन मलाई। तर के गर्ने, परिस्थितिले यस्तै लियो। र मेरो चाहिँ बजै बित्नु भएको एक वर्ष नि भएको छैन अझै। त्यो कारणले हामीलाई दशैँ नमान्ने भन्ने चलन आइरहेको छ गाउँतिर भन्ने। त्यही कारणले म गाउँमा गइनँ र मैले दशैँ पनि मानिनँ। र यो घर चाहिँ यो मैले जो गर्दैछु नि काम, त्यो घर चाहिँ दशैँ मानेको थिएँ है। यहाँ चाहिँ पूजा गरेर बिहानै उठेर पूजासुजा गरेर है, यता ट्याक्क लगाएर यस्तो गरेर पूजा गर्छन् है। यो अँखुको झुससुस राखेर यस्तो मुलासुला राखेर ट्याक्क पूजा गर्छन् साथीहरू। र यहाँका मान्छे चाहिँ बाहिर गइसकेको छन्, हाम्रो आफन्त घरमा जान्छौँ भनेर गएको छन्। मलाई चाहिँ यहीँ एक्लै छोडेका छन् साथीहरू। र साथीहरू सबैजनाको दशैँ कस्तो चल्यो, राम्रै भयो होला। सबैजनालाई जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई ह्याप्पी दशैँ। र जो जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, स्वस्थ रहनुहोला। यही भन्दै आजको भिडियो यति नै साथीहरू। के गर्ने, यस्तै छ परदेशीको जिन्दगी।